भोले बाबा के प्यारे, हे प्रभु, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै अखण्ड मुलुकमा खण्डित बुद्धि लिएर महिमा मण्डित हुनै सकिरहेका छैनन् प्रभु। आंशिक कुराहरूमै अल्झेर समग्रमा सोच्नै नसक्ने भइरहेका छन्, पुग्नै नसक्ने भइरहेका छन्, पुग्न सकिरहेका छैनन् प्रभु। छुटमा हुट गरेर उधम मचाइरहेका छन्। हे प्रभु साक्षात् भोलेनाथ, आधुनिकताका नाममा छुटमा हुट गरेर उधम मचाइरहेका छन्। क्षुद्रता र अर्काका प्रभावमा लागेर पूर्णता यिनका लागि असम्भव भइराखेको छ प्रभु। भुलभुलैया र तालतलैयामा नै पेन्डुलम भएर राम रमैया त्यागिरहेका छन् प्रभु। यी त महात्यागी बनिरहेका छन्। महात्यागी बलशाली भएर शैतानकै मतीमा बगिरहेका छन् प्रभु। दिव्य संस्कृति भनेको डिभाइन कल्चर र अहोभावको संस्कृति भनेको रिजोइस कल्चर। दिव्य संस्कृति र अहोभावको संस्कृतिलाई छाडेर रोबोट कल्चर भनेको यान्त्रिक संस्कृति, मूढमते, यसलाई मूढमते भन्छ। त्यो यान्त्रिक संस्कृतिमा संस्कृति समाइरहेका छ प्रभु। आफ्नै डिभाइन कल्चर, भित्रको डिभाइन कल्चर र बाहिरको रिजोइस कल्चर छाडेर यिनी रोबोट कल्चर समाइरहेका छन्। रहन सहनको दुनियाँ छोड्दै गएर निपट स्वार्थी दुनियाँ पक्रिरहेछन् प्रभु। के मती लाग्यो यिनलाई? कहिले उपचार हुन्छ? कसले उपचार गर्छ यिनलाई? हराभरा समाजलाई यिनले सुक्खा र जर्जरतामा पुर्याइरहेका छन् प्रभु। सुन्दर शान्त विशाल भावनाको मुलुकलाई घोर षड्यन्त्रमा फसाइरहेका छन् प्रभु। सारा विश्वका सामने यिनले जग हँसाइरहेका छन् प्रभु। हे प्रभु साक्षात् भोलेनाथ, आत्मामुखी चित्त छाडेर यिनले वस्तुमुखी चित्त समाइरहेका छन्। अझ वस्तुमुखी चित्तको पनि नकारात्मक तर्फ आफ्ना कदम मचाइरहेका छन्। मानव कुलमा जन्मिएर दानव, राक्षस र शैतानको मती समाइरहेका छन् प्रभु। यिनका अन्तरात्मामा भोले बाबालाई छाडेर परचक्रीलाई परम पिता मानिरहेका छन् प्रभु, ठानिरहेका छन्। यिनले असली कुरा जानिरहेका छैनन् प्रभु, घोर अज्ञानी भएर उपद्रव मात्र गरिरहेका छन्। आफ्ना मुलुकका धर्म सहिष्णु विज्ञानलाई कुल्ची मिल्ची गरेर धर्म सापेक्ष र धर्म निरपेक्षको नारा घन्काइरहेका छन् प्रभु उधमसँग। आफ्ना नीति र सिद्धान्त, आस्था, परिचय छाडेर महाशक्तिका पिछलग्गु हुन गइरहेका छन् प्रभु। लागे लाग मोहनी, नत्र हाम्रा पछाडि बडे मानको परचक्री छ भनेर जनतालाई तर्साइरहेका छन् प्रभु। आफ्नो राष्ट्र सरासर भत्काएर the great company बनाउनमै उद्यत भइरहेका छन् प्रभु। यिनीहरूको कसरत नै यस्तै छ। इष्टात्मा र दुष्टात्मा, इष्टात्मा, दुष्टात्मा र रुष्टात्माहरू एउटै थैलीका चट्टे बट्टे भइरहेका छन् प्रभु यो मुलुकमा। यहाँ सबका मिलीभगत छ यो प्रभु, यो मुलुक कण्टकाकीर्ण भइरहेको छ। यस्तो अवस्थामा देश, दुनियाँ, धर्म र समाज जराजीर्ण त हुने त भइगयो प्रभु। शैतान बुद्धि दुष्ट चालमा बगेर मुलुकको सत्यानाश गरेर सर्वनाशमा पुगिरहेका छन् प्रभु। यो मुलुकको बेहाल गरेर जनजीवनको दूषित आहाल बनाइरहेका छन्। जनजीवन बसेको ठाउँमा वरिपरि दूषित आहाल छ। सिंहदरबार भनेर चिच्याउँछन्।
जनताका उपभोग्य बजारमा कुहिया मक्किया सड्या गल्या भत्क्या बिग्रिया चिज भरिदिया छन्। यस्ता चिज उपभोग गरेर जनता कसरी उभिन सक्छ? ढलेपछि कोरोना भनिदिइहाल्छ। अनि उस अस्पतालतिर होरना। कठै बरा हे दैव शिव हरे, यी त जिते जी मर्दा नै साबित हुने अरे। जिते जी मुर्दा नै साबित हुने अरे। यी त आफ्ना मति गति छोडेर दिनानुदिन ओह्रालोतिरै झरे प्रभु। बेहोसी जनताका अन्धा नेताहरूले यहाँ गर्नु नगर्नु गरे प्रभु। सिधा सादा मुलुकमा छरिएर बसेका निर्दोष जनता त बिलख बन्धनमा परे प्रभु। अब शासक त्रासक भएपछि, भाषक नभएर त्रासक भएपछि अब जनताको बेलीबाट भएन प्रभु। कस्तालाई सत्तामा चढाएर रमिता हेरेर बस्यौ प्रभु? तिम्रो पनि मति त बडा उल्का र अचम्म देखिन्छ। आफ्ना पिता पुर्खाहरूको पथ प्रदर्शन छाडेर ओह्रालोतिरै झरे प्रभु। यी बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि गरेरै छाडे प्रभु। फेरि पनि यस्तै गरेर छाडे। अपराधी चरित्र बोकेका यी पार्टी पोलिसीहरूले सत्यानाश गरेर सर्वनाशतिरै ओह्रालो झर्दै झरे प्रभु। हे प्रभु साक्षात् भोलेनाथ, तिम्रा माथ र गाथतिर पनि आँखा तरे यिनले प्रभु। ओम शब्ददेखि यिनलाई चिड भएर हटाउनै लागेको अरे, नहटाई नछोड्ने अरे। उधुम लागेका छन् प्रभु। सत्यानाश गरेर सर्वनाशमै पुर्याएर छाड्ने अरे प्रभु। परचक्रीकै इसारामा नाचेर उसैको पुच्छर समातेर बैतरणी पनि तर्ने अरे। यिनले संकल्प लिएका छन्। पुर्खाले आर्ज्याको मुलुकमा सारा उपद्रव र उदण्ड गरेर यी जिते जी मरे प्रभु। अब नामर्दलाई डाडु देऊ, पानी तताई मरुन्, आँगन लिप तन्ना बिछ्याउ, 10 दान बैतरणी गरून् प्रभु, यी जिते जी मरुन्। यी बाँचेर के साथ, के सार, पृथ्वीलाई मात्र भार, मूल्य मान्यतालाई मात्र प्रहार। आफ्ना मुलुकका स्थापित मूल्य मान्यतालाई मात्र प्रहार हुन्छ यी बाँचेर प्रभु। हे आमा नेपाल, तिमीलाई कसरी बुझाउने हामीले? 3 कोटी सन्तान सबैलाई बगाए परचक्री बनाए। बगाए परचक्रीका धामीले। 3 कोटी सन्तान सबैलाई बगाए परचक्रीका धामीले। अर्कै मतीमा बगाए। यिनलाई उपचार गर्न पनि कुखुरा र बोका खोजे धामीले। माचो माचो भन्दै थिए, भ्यागुतो पो समाए। उसके अलावा इनका कुछ ना मिले। गणतन्त्र आएपछि यो माछो माछो भन्दै थिए, भ्यागुतो पो समाए। इसके अलावा इनको कुछ ना मिले। हे आमा नेपाल, तिमीलाई कसरी सम्झाउने हामीले? बिग्रेको मान्छेको भत्केको घर, जता हेऱ्यो उतै दैलो। शैतान बुद्धि दुष्ट चाल, जताततै मैलो थैलो। क्या हो? गाउँखाने कथा पनि आयो। पुर्खाको मुलुकमा उनकै सन्तान दरसन्तानको भाँड भैलो। यसको जवाफ यही हो। हे प्रभु साक्षात् भोलेनाथ, यी कुपात्र अपात्रहरूलाई करपात्रको जलमा बेलपात्र डुबाएर छर्किदेऊ सबभन्दा पहिले प्रभु। मुलुकको सत्यानाशै गरेर सर्वनाशमै पुगिरहेछन् अहिले। परचक्रीलाई फाटक खोलेर नाटक गर्न लगाए, अहिले हरिकङ्गाल भएर टाट पल्टिँदैछन्। अहिले सबै रित्याए ढिकुटी र थैले। यी सत्यानाशीहरूले उधुम गरे प्रभु। धन्यवाद परम प्रिय मित्रहरू।
आफ्ना मुलुकको मौजुदा अवस्था, जनजीवनको दुर्दिनको